गाह्रो छ नि हो, गाह्रो छ।
Title sponsor Godrej Expert Hair Color.
Rich Cream Hair Chahawala Color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala Hit, लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ।
न त घरमा बास छ, न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लटक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ, गाह्रो छ नि हो, गाह्रो छ,
गाह्रो छ हौ। बिहानै उठ्ने बित्तिकै हिमाल देख। ओए, के भयो तँलाई?
के हुनु नि, तिमी बाउ बन्दैछौ, म आमा बन्दैछु।
कस्तो लाज लाग्यो। भनेपछि मेरो पनि बाउ बन्ने दिन आउने भयो होइन त?
आयो आयो, सधैँ बाउ बन्न पाइन भनेर गुनासो गर्थ्यौ होइन, अब गुनासो गर्ने दिन गए।
त्यसो भए त यो खुसीमा त यसो नाचेर खुसियाली मनाउनु पर्यो नि त। आइज त, आइज त। रातो भाले कोयाक कोयाक, सुत्केरीलाई खोयाक, सुत्केरीको नाम परी टाउको मैले खोयाक, अब बाउ आमा बन्ने भयो अरे। धेरै धेरै तँलाई घुमायो भने पेटको बच्चा पनि घुम्छ फेरि।
बुढी, हामी एकअर्कालाई हेरेर मस्का मस्की गर्दा तँलाई के कुराको याद आयो?
पहिलोचोटि तिम्रो र मेरो भेट भएर लपर्दाको कुराको याद आयो। अनि तिम्रो र मेरो लप परेको 10 दिन पछाडि म गाई चराउन ग्वाला आएको, तिमी मलाई भेट्न आएको, त्यसपछि त्यहीँ बसेर दोहोरी खेलेको याद छ कि नै?
किन याद नहुनु नि, त्यही दोहोरी खेलेर त हाम्रो लभ झन् घनिष्ठ भएको हो के अरे।
भेट्न बोलाएर किन हो र केही पनि नबोल्ने?
हे चोखो माया पिरती गाँसमला, पिरती गाँसमला, सँगै मरे सँगसँगै बाँचौँला, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली।
भुतुकै हुन्छु।
हे त्यसो भए पोइल भगाइदेऊ, पोइल भगाइदेऊ, यो सिउँदोमा सिन्दुर लगाइदेऊ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे पहिलो भगाई सिन्दुर लगाइदिन्छु, सिन्दुर लगाइदिन्छु, त्यो गालामा च्वाप्प मै खाइदिन्छु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे त्यसो भए नजिकै आइदेऊ न, नजिकै आइदेऊ न, गालामा किन ओठैमा खाइदेऊ न, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
ए तेरिका के गरे भने यो?
के गरे नि देखिनस्, तिम्रो दुवैजना बुढाबुढीको ओठको बिचमा सिमाना राखिदिएको। बुढाबुढी भएर यो उमेरमा भर्खरै लप पर्न लागेको गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो पो गरिरहेको छौ त। हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको यही हो। ल यो कोदालीलाई काटकुट पारेर एउटा खुकुरी बनाइदेन।
ए सक्दिनँ म, मैले भाँडो पिटाउने काम छोडिदिइसकेँ।
ए भनेपछि तँलाई पनि पैसाले पुगिसकेछ। ल ठिक छ, तैँले भाँडा पिटाउनु छोडिसके भए अन्तै लहर पिटाउनु पर्ला। गएँ म।
ए जा जा बुढी, टु बी कन्टिन्यू। ल
के का टु बी कन्टिन्यू? ऊ बेलामा लपेरेको कुरा अहिले सम्झेर हुन्छ? लाजा मर्नु।
के का लाजा मर्नु नि, अब जे होस् बुढाबुढी बसेर ऊ बेलाको लपरेको कुरा सम्झेर फिल्डमा आउनु त मजै आउनु रहेछ नि। एकचोटि बाहिर आइदिनु है।
के को बाहिर आउनु, तिमी भित्रै आऊ।
ल म भित्र आएँ।
नरौ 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 भयो भयो, नरौ नरौ। हो नानी हौवाले चल्ला टिप्यो कौवाले, कुटमेराको टोड्कामा मासुभरि बोड्कामा। नरौ नरौ। अनि यो हिराको कान बन्द भयो कि क्या हो? यत्रो जोड जोडले बच्चा रोइरहेको छ, सुन्दै सुन्दैन त। यसो बच्चालाई फकाएर छातीमा टाँसेर दुध खुवाउनु छोडेर कुनै एलमेलै गर्दैन त गाँठे। नरौ नरौ। हो बाबु नरौ न।
कसको बच्चाले ल्याएर रुवाउँदैछौ तिमी?
कसको बच्चालाई ल्याएर रुवाउँदै हुनु नि, आफ्नै बच्चा हो नि।
होइन, के भन्छन्?
अचम्म नपरो, कल्पनाको बच्चा हो,
कल्पना? को कल्पना?
मनको कल्पना। अब त दुई जुकी भइहालिस्, 9 महिनापछि बच्चा जन्मिहाल्छ। त्यसपछि बच्चा जन्मिसकेपछि कसरी उचाल्ने कसरी फकाउने भनेर यसो कपडाको बच्चा बनाएर कल्पना मात्रै गरे के, त्यही भएर मनको कल्पनाको बच्चा हो यो। यी हेर त, पुरै कपडा हो, केही छ त यी टाउको बाँधेर। अनि यो बच्चाको आवाज चाहिँ कहाँबाट आइरहेछ भन्ने सोचे होलेस् होइन? ए मोबाइलबाट बजाइरहेको, यहाँ हेर त।
छोरो पाउने कहिले कहिले भोटो सिउने अहिले भने यही हो। बरु सुन त, हामी हस्पिटल चेक गर्न जानुपर्छ। छोरी रहेछ भने राख्ने, छोरा रहेछ भने फाल्ने।
होइन के भन्छ यो?
अब छोरो जन्म्यो भने त तिमी जस्तो लफङ्गो एक नम्बरको फटा हुन्छ। बरु छोरी जन्म्यो भने म जतिको राम्री सोझी ज्ञानी हुन्छ। त्यही भएर मलाई छोरी नै चाहिन्छ।
त धेरै ल्याङ ल्याङ नगरे, मलाई चाहिँ छोरा नै चाहिन्छ।
खुरुक्क हस्पिटल चेक गर्न जाने, छोरा रहेछ भने राख्ने हो, छोरी रहेछ भने फाल्ने हो। बाउको बिँडो त धान्नु पर्यो नि।
पर्या छैन, छोरी रहेछ भने राख्ने, छोरा रहेछ भने फाल्ने।
त धेरै जिद्दी नगर है, छोरा भए राख्ने, छोरी भए फाल्ने हो।
तिमी चाहिँ जिद्दी नगर।
पहिलो सन्तान छोरा भए पनि छोरी भए पनि खुसी हुनुपर्छ कि केटा, भ्रूण हत्या गर्नु हुँदैन, पाप लाग्छ। यहाँ मलाई बच्चा नभएर तनावै तनाव छ, तिमीहरू भने अब बाबुले छोरा भए राख्ने छोरी भए फाल्ने भन्ने, अब उता फेरि आमाले फेरि छोरी भए राख्ने छोरा भए फाल्ने भनेर झगडा नगर। पहिलो सन्तान भाग्यले जे दिन्छ नि त्यसमा खुसी हुनुपर्छ केटा। पहिलो सन्तान भए पनि जति सन्तान भए पनि भ्रूण हत्या गरेर पाप चाहिँ गर्नु हुँदैन के, बरु बेलैमा बुद्धि पुर्याउने नि।
हो, यो ज्ञानी दाइले चाहिँ अहिले आएर सही कुरा गरे। पाप गर्नुभन्दा अगाडि यी ज्ञानी दाइले चाहिँ बचाउँछन् पाप गर्नबाट।
ओ गालबन्दी मिज्यू, के सोचेर बसेको?
अब के सोचेर बस्नु नि, विरक्त लाग्दो जिन्दगीको बारेमा यसो सोचेर बसिरहेको नि।
अब यो विरक्त लाग्दो जिन्दगीको बारेमा सोचेर बस्ने बाहेक अरू के नै गर्न सकेको छ र हामीले आजसम्म? बरु गालबन्दी मिज्यू, तपाईँलाई सोच्नलाई म पनि सागैदिउँ कि?
त्यस्तो होइन के छोर्पी मिजु, अबको 20 वर्षपछि हाम्रो हालत के होला भनेर सोचेर बसिरहेको नि।
गालबन्दी मिज्यू पनि अबको 20 वर्षपछि हाम्रो हालत के होला भनेर यहाँ सोचेर बस्नै पर्दैन नि। अबको 20 वर्षपछिको फ्ल्यासब्याकमा जाउँ न, त्यसपछि हाम्रो हालत के हुन्छ भनेर थाहा भइहाल्छ नि।
जाने हो त?
जाने हो नि।
तपाईँ फ्री त हुनुहुन्छ नि?
हे तेरी कन्फर्म फेरि हो। ल जाउँ।
ल जाउँ, जाने भए जाउँ न त। होइन, बिहानदेखि यो छुर्पी मिजु कहाँ जानुभएछ? कस्तो दुःख दिन जाने भने यो उमेरमा पनि आएर बुढा त यहाँ पो रहेछ। ओ छुर्पी मिजु,
हजुर गालबन्दी मिज्यू,
ए छुर्पी मिजु,
हजुर गालबन्दी मिज्यू,
कस्तो नसुनेको होला भने। छुर्पी मिजु,
मैले कान नसुन्यो होइन के? तपाईँले चाहिँ कान नसुन्यो हो, मैले बोलिरहेको छ।
म यता छु के यता?
कहाँ हो गालबन्दी मिज्यू?
तेरिका, ए बुढा मान्छे, म यता छु के यता?
ए ल
यता भनेर यता होइन के?
खै त।
ए छुर्पी, म यता छु, यता यता यता।
ए गालबन्दी मिज्यू, अब बुढेसकाल पनि लाग्यो, इन्जिनले पनि काम गर्नाले छोडिहाल्यो, नाना थरीको रोगले पनि च्याप्यो।
च्याप्यो रे। अब पिसाब च्याप्यो भने ऊ त्यहाँ गएर फेर्नुहोस् न त, कहाँ यहाँ बसेर च्याप्यो भनेर बस्नु भयो।
हेत्तेरी पिसाब च्याप्यो भन्यो होइन के? तपाईँले त्यो तपाईँको कानमा लगाउने ठेडी लगाउनु भएन कि कसो
राख्नु भएन भन्नु खोज्नु भए?
हो?
ए
कानमा राख्नु भएन कि कसो?
चिन्ता नलिनुहोस्, मैले सुरक्षितका साथ तपाईँले दिनुभएको 500 रुपियाँ राखिरहेको छु, चिन्ता नलिनुहोस् के। यो उमेरमा पनि कति पैसाको लोभ गरे होला।
हेत्तेरी 500 भन्यो होइन के गालबन्दी मिज्यू? त्यो कानमा त्यो नसुन्ने बेलामा सुन्नको लागि लगाउने तपाईँको ठेडी के ठेडी
दहीमा ठेकी भने हो कि कान चिलायो भने? तपाईँको काने गोजी त छैन त।
हेत्तेरिका, यहाँ तपाईँको कानमा लगाउने ठेडी हुन्छ कि? यहाँ कता छ खोइ, यो खोइ कता छ? यी यो भनेको के
ल ल लगाइदिनु न त, लगाइदिनु। ए अघिदेखि बुढाले यो भने रहेछ।
कता हो के हो पाछो?
अँ ल बोल्नु त।
लो
ओ गालबन्दी मिजु अलिक बिस्तारै बोल्नु न, त्यति साह्रो पनि म नसुन्ने छुइनँ के छुर्पी मिजु।
अब त कान मजाले सुन्नुभयो होला नि गालबन्दी मिज्यू।
मैले त सुने, तपाईँले चाहिँ देख्नु भएन। तपाईँको चाहिँ खै त त्यो चस्मा? ए ल एकछिन पाउनु। ल यो चस्मा लाउने हो कि? ए पाउनु।
खोइ त देख्दैन।
उल्टो परेपछि कहाँबाट देख्छ त? ल हेर्नुहोस्, हेर त यो उमेरमा पनि मेरो छुर्पी मिजु कस्तो ह्यान्डसम।
तपाईँले पनि यो उमेरमा साह्रै राम्रो देखेको छ गालबन्दी मिजु।
ल छुर्पी मिजु अब घरतिर जाउँ होला। यो उभिँदा उभिँदा घुँडा नै कट कट खाइसक्यो साह्रै।
कहाँ घर जाने कुरो गर्नुभयो हो? यी तपाईँले पनि यो तपाईँको कान सुन्ने मेसिन लगाइहाल्नुभयो, मैले पनि यी हेर्नलाई चस्मा लगाइहालेँ। अब त गाउँमा घुम्न जानु पर्छ।
गाउँ घुम्न जाने र भने
हो जाऊँ गाउँ घुम्न जाउँ।
ल जाने भए जाउँ न त, दुई दिनको जिन्दगीमा मरी लानु के नै छ र।
ल ल ल बिस्तारै हिँड्नु है, लो बिस्तारो।
ल ल बिस्तारै हिँड्छ। ए पाउनु, एउटा कुरा याद आयो मलाई,
यो बुढेसकालमा पनि ट्याक ट्याक पार्नु पर्ने हो है।
लागेको बानी के गर्नु त नि मिजु।
लो लो आरामले है,
बुढी, ए बुढी,
ओइ
तँभन्दा अगाडि मै मर्न पाए हुन्थ्यो।
किन त्यस्तो भन्छौ? तिमी भन्दा पहिला त मै मर्न पाए हुन्थ्यो।
त्यस्तो नभन्न हौ, आजसँग त सँगसँगै बाँचियो, अब मर्न पऱ्यो भने सँगसँगै मरौला नि, चिन्ता नगर।
अब म मात्रै बाँचे भने पनि मैलाई दुःख, तिमी मात्रै बाँच्यौ भने पनि तिमीलाई दुःख। सँगै मरौँला, यत्रो वर्ष त सँगै बाँच्यौँ होइन त।
बिस्तारै हिँड्नु है गालबन्दी मिजु।
हस् हुन्छ छुर्पी मिजु।
अनि छाने गालबन्दी मिजु,
हजुर
अबदेखि चाहिँ तपाईँले यो तपाईँको कानको ठेडी पनि कहिले ननिकाल्नुहोस्। म पनि मेरो यो चस्मालाई कहिले निकाल्दिनँ। अनि नत्र भने त तपाईँले मैले बोलेको नसुन्ने, मैले तपाईँले नदेख्ने। जाम गालबन्दी मिजु।
ओहो ज्ञाने,
अनि गेडेको चोक बुढी।
ए छुर्पी मिजु पनि यो उमेरमा नजिस्काउनु न के ज्ञानेको चुवाक बुढीलाई। अनि कहाँ गएर आयो त तिमीहरू?
अब कहाँ गएर आउनु नि, त्यही अस्पताल गएर आएको हो क्या।
अस्पताल गएर आएको रे। अस्पताल गएर आएको भनेपछि कुरा त त्यही त होला नि, होइन त छुर्पी मिजु?
के त्यही त होला नि भन्छ।
के त्यही त होला रे। छुर्पी मिजु हजुरले बुझाइदिनु न।
ल म बुझाइदिइहाल्छु नि। यसो भाइ भाटभाटेले छोरो जन्माएर ठुलो बनाएर छोरोले पनि बिहे गरिसक्यो। आज एउटीले छोडेर अर्की पनि लिएर आइसक्यो। यस्तै पर हो भने अब बाउले जस्तै छोराले पनि चारवटी बुढी पुऱ्याउला जस्तो छ। यसको चाहिँ पारा हेर्न पर, यो मार्ने बेलासम्म पनि बच्चा भएन भन्दै अस्पताल धक्को धै गर्छ।
अहिले बङ्गारा सङ्गारा झर्ने गरी हान्छु अनि थाहा पाउला। हामी बच्चाको लागि गएको र अस्पताल, हामी त बुढाबुढीको होल बडी चेकअप गराउनलाई गएको हो नि। अब ऊ बेलामा बच्चा नहुँदा त अस्पताल गइएन, अहिले जान्छौँ होला त हामी। जे पाए त्यही बोल्दा रहेछन्, मर्ने गरी हान्छु नि थाहा पाउला फेरि।
आज यो उमेरमा आएर पनि मर्ने गरेर दिनु पो भन्छ त है। यसले के खेल्ने भन्यो हो? गालबन्दी मिजो, लो लो भिड्नु त तपाईँ भिड्नु
म त पहिला पनि भिड्नै खोजेको, अहिले पनि भिड्छु।
आइयो आइयो त
आइज
दिनु ए तपाईँ।
यिनीहरूसँग के न्यु खोजिरा, यिनीहरूको त फुर्ती मात्रै हो। हिँड जाउँ।
बुढीले सम्झाएर मात्रै हो, नत्र जाने थियो तिमीहरूलाई।
ल, आफ्नो बुढालाई राम्रोसँग सम्झाउ।
हे तेरेको गालबन्दी मिज्यू, यसले कहाँ यसको बुढोलाई सम्झाउँथे त? सम्झाउने भाव भए यसरी लुरुक्क पारेर बुढोलाई समातेर जान्छ र।
तर छोरी मिजु, यो समय बदलिन पनि समय नलाग्ने रहेछ। पहिला पहिला हामी यिनीहरूसँग डराउँथ्यौँ, अहिले यिनीहरू हामीसँग डराउँछ। तर जे जस्तो भए पनि यिनीहरू निसन्तान नै भएर मर्ने भयो भने साह्रै दुःख लाग्छ मलाई।
यिनीहरूको तपाईँ के कुरो गर्नुहुन्छ गालबन्दी मिज्यू? हामीलाई हेर्नु त, हामी त झन् बिहे नै नगरिकन मर्ने भयो। अब बिहे गरेर स्वास्नीको न्यानो काख कस्तो हो थाहा नै नपाइकन मर्ने भयो, टिकी ट्याउनी पारेर।
बुढीले पनि छोडेर गए, बुढीले छोडेर गएपछि मेरो त बिजोग भयो। यदि बुढीले नछोडे भए मेरो बिजोग हुने थिएन। बुढी मर्दाखेरि म पनि मर्न पाएको भए आनन्द हुन्थ्यो होला। मलाई एक्लै छोडेर सधैँको लागि माथि गई बुढी। माथि गएपछि मलाई छोरा बुहारीले हेपेर कुटेर घरबाट निकाले।
कठै बिचरा, छोरो जन्मिन बित्तिकै बुढी मरे। अब त्यो छोरालाई पढाउन नसके पनि हुर्कायो बढायो, अहिले त्यत्रो लाठे बनायो। लोग्नी स्वास्नी मिलेर बुढेसकालमा बालाई घरबाट निकालिदियो।
त्यस्तो छोरो जन्मनुभन्दा नजन्मेकै बेस। बिचरा यो भटभटे अब के गर्छ होला आइडी दाइ?
खै के गर्छ, कहाँ जान्छ? ए भटभटे, त अब के गर्छस्, कहाँ जान्छस् हो?
खै के गर्नु, कहाँ जानु? न मेरो गर्ने त आउँछ न जाने त आउँछ। अब चाहिँ म वृद्ध आश्रम गएर बस्छु।
बाउआमालाई वृद्धाश्रममा पुर्याउने छोराबुहारीको कहिले भलो नहोस्। यो भोजपुरेको सराप लाग्छ लाग्छ।
कठै बिचरा, बाउको मन छोरा बुहारीमाथि, छोरा बुहारीको मन ढुङ्गा मुढामाथि भने यही हो।
होइन, के भयो यो भटभटेलाई?
के हुनु नि, छोराबुहारीले हामीले पाल्न सक्दैनौँ भनेर यो भटभटेलाई घरबाट निकालिदिएछन्।
अब हो र, मलाई त शङ्का लागेको थियो यो भटभटेको छोरो त चटपटेले एक दिन आफ्नो बाउलाई घरबाट निकाल्छ भनेर। निकालिहाल्यो नि।
त्यही त भने हो गालबन्दी मिज्यू। ए कसैले बुढेसकालसम्म नि बिहे नभएर चिन्ता छ, कसैलाई छोरो छोरी नभएर चिन्ता छ। ए यो भटभटेले चाहिँ छोरो भएर पनि हेर त कस्तो कुपुत्र छोरो जन्माएछ भने नि। गालबन्दी मिजो,
हजुर छुर्पी मिज्यू,
तपाईँ र हामी गएर एकचोटि त्यो चाटपटे र चाटपटेको बुढीलाई सम्झाउनु पर्छ कि के हो?
सम्झाउनु त परिहाल्यो नि छुर्पी मिज्यू, यस्तो देख्दा देख्दै पनि नसम्झाएर हुन्छ?
हो, तिनीहरूलाई त हामी सबैजना गएर एकपल्ट सम्झाउनु पर्छ।
पर्दैन पर्दैन, तपाईँ तिमीहरूले तिनीहरूलाई केही पनि नगर। तिनीहरूलाई जे मन लाग्छ त्यही गर्छन्। म त बुढो भइसकेँ, अब आज न भोलि भएको मान्छे। तिनीहरूलाई केही नगर, तिनीहरू त धेरै बाँच्ने मान्छे हुन्। तिमीहरूले तिनीहरूलाई केही गर्यो भने तिनीहरू मर्लान्, मेरो छोरा बुहारी म बाँचिन्जेल मरेको हेर्न चाहन्न, त्यही भएर केही पनि नगर।
चुप लाग, त्यो छोरा बुहारीको पक्ष नलि। त्यही छोरा बुहारीको पक्ष लिएर आज यी घरबाट निकालेर यो हविगत बनाएको छ। अझ त्यही छोरा बुहारीको पक्ष लिन्छ। केटा हो के केटा हो भन्नु, सबै बुढा खाडा छन्। बुढा हो, त्यो चटपटेका बुढा बुढीलाई एकचोटि राम्रोसँग सम्झाएर आउँ त। लु जाउँ,
हो हो ल जाउँ जाउँ, ल हिँड्नु बिस्तारै।
लु जाउँ जाउँ
जाउँ न त,
ल जाउँ।
बाबु धेरै धेरै नबस।
धेरै नरोए भटभटे त।
ल ल आउनु बिस्तारै आउनु है।
ल हामी त्यहाँ गएर आउँछौँ है।
सम्झाउ मात्रै है, मेरो छोरा बुहारीलाई हात चाहिँ नछोडा है। जे जस्तो भए पनि मेरो छोरा बुहारी हो, तिमीहरूले हात हाल्यो भने मेरो चित्त दुखेर पित्त फुट्छ। ए बुढी, मलाई पनि तँ भातामा बोला न, मलाई यो बुढेसकालमा एक्लै बाँच्न गाह्रो भइसक्यो।
होइन है बुढा, के टोलाएर बसिरह?
अब बाउलाई घरबाट त निकालियो, गाउँलेहरूले के भन्यो कि?
केही पनि भन्दैनन्, भने पनि के नै फरक पर्छ र? टन्न धन सम्पत्ति कमाएर छोडेर गएको भए पो केही भन्लान् कि भन्ने पिर गर्नु। यो घर त कसैले बस्नलाई दिएको रहेछ, के नै भन्छन् र? सम्पत्तिको नाममा एउटा स पनि छैन रहेछ, केही पनि भन्दैनन्।
तेरो कुरा नि ठिकै हो, तर मेरो बाउले त एउटा सम्पत्ति पनि मेरो लागि जोड्दैनन् के? म त अभागी छोरो रहेछु नि।
ओए भटभटेको छोरो चटपटे, तेरो के पारा हो? तेरो अलिकति पनि बुद्धि छैन? यस्ता चौथाली बुढीको कुरा सुनेर बाउले घरबाट निकालिस् होइन त?
ओए, हामीले जे गरे पनि तिमीहरूलाई के को मतलब?
अब छोरपी मिज्यू बुढा खाडा हो, यो चटपटेको बुढी चौथालीले त हामीलाई डरै पो धम्की दियो त।
ए गालबन्दी मेज्यू, अब सोमत भाव भए पो यसले हामीलाई सम्मान संस्कार दिन्थ्यो त। योसँग सोमतै छैन। सोमत भाव भए बुढो भाव ससुरो बाउले घरबाट निकाल्छ त, अनि यसले हामीलाई कसरी सम्मान दिन्छ?
कोही अर्ध पागलहरू, मेरो बाउलाई त घरबाट निकाल्यौँ निकाल्यौँ, तँहरूलाई पनि गाउँबाट निकाल्नु नपरोस् नि फेरि। खुरुक्कै यहाँबाट गइहालो, नत्र बवाल हुन्छ नि।
के हो बवाल हुन्छ? ए गालबन्दी मेज्यू,
हजुर
त्यस्तो बुढो भाव बाउलाई घरबाट निकाल्ने यो कुपुत्रो छोरो अनि यो कुपुत्री बुहारीलाई राम धुलाई गरौँ न।
लु गरौँ गरौँ गरौँ।
ए तिमीले हामीलाई रामधुलाई गर्ने? तिमीले हामीलाई रामधुलाई गर्नुभन्दा अगाडि तिमीहरूलाई हामी मारिदिन्छौँ।
गालबन्दी मेज्यू,
हजुर छुर्पी मिज्यू,
अबको 20 वर्ष पछाडि हाम्रो हालत के हुँदो रहेछ थाहा पाउनु भयो नि?
थाहा पायो छुर्पी मिज्यू, थाहा पायो। हाम्रो जिन्दगी त डामाडोल सिन्कीको झोल नै हुने रहेछ नि। हाम्रो जिन्दगी मात्र होइन, त्यो भटभटे भटभटेको राम्रो बुढी, ज्ञाने ज्ञानेको च्वाक बुढी, भोजपुरे कान्छा टपरी आइडीको पनि जिन्दगी त डामाडोल सिन्कीको झोल नै हुँदो रहेछ नि। त्यही भएर बुढेसकालमा अनेक थरीको दुःख पाउनुभन्दा अहिले नै जिन्दगीको बारेमा सोचेर अगाडि बढेको राम्रो, नत्र त कुकुरले नपाउने दुःख पाइन्छ।
हो गालबन्दी मेज्यू, कुकुरले नपाउने नै दुःख पाइन्छ। त्यही भएर बुढेसकालमा सुख पाउनको लागि अहिलेदेखि तयारी गर्नुपर्छ, टिकट एउटा पारेर।
हो, टिकट एउटा पारेरै तयारी गरौँ ल।
गरौँ न त गरौँ।
ओ ज्ञानी दाइ, तिम्रो नाम ज्ञानी, मेरो नाम भटभटे। न तिमीसँग ज्ञान छ न मसँग भटभटे छ, यो हाम्रो नामै भएन के।
अब न्वारनमा बाहुनले राख्दै नाम हो, अब बाहुनलाई नै थर्काउनु पर्छ के?
त्यसो भए अब हामी मरौँ हो ज्ञानी दाइ।
के भन्छ? किन मर्नु? अब न्वारनमा नाम राख्ने बाहुनलाई थर्काउन मर्नुभन्दा हाम्रो नाम जे छ त्यसैमा चित्त बुझाउनु बेस के। बरु यसो गरौँ, म मेरो नाम अनुसार ज्ञान बढाउनुतिर लाग्छु, तँ तेरो नाम अनुसार पैसा कमाएर भटभटी किन्नेतिर लाग्छ।
हो, तिमीले एकदम सही कुरा गर्यौ। तिमीलाई त यो नाम अनुसारको ज्ञान बढाउन गाह्रो पर्ला, मलाई त यो नाम अनुसारको भटभटी किन्नलाई पैसा कमाउनलाई सजिलो हुन्छ हौ ज्ञानी दाइ।
चुप लाग, पैसा कमाएर भटभटी किन्न त मैले पनि सक्छु नि, तैँले तेरो दिमागमा ज्ञान बढाएर देखा त।
ए त्यो मेरो काम होइन के, तिम्रो काम हो। बरु म मेरो कामतिर लागेँ, गएँ।
ल ल जा, पैसा कमाएर भटभटी किनिस् भने मलाई पनि चढा है।
चढाइहाल्छु नि, तिमीले पनि ज्ञान बढाएपछि मलाई पनि बाँडा न, बाँडीचुडी गर्नुपर्छ क्या।
बाँडिहाल्छु नि, आफूसँग भएको ज्ञान बाँडेकै राम्रो हुन्छ कि केटा।
हिरा भाउजू।
ए नानी पो आउनुभएछ, बस्नु न।
लिनुहोस्।
के हो यो?
यो तपाईँको बुढाले मलाई पठाउनु भएको चिठी, पढ्नुहोस्।
प्रिय प्यारी सावित्री, म तिमीलाई आकाशभन्दा फराकिलो, समुद्रभन्दा गहिरो माया गर्छु। जब तिमीलाई देखे तिम्रो रूप मेरो आँखा अगाडि झलझली झल्किरहेको छ। तिम्रो यादमा म दिन रात हराउन थालेको छु। रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन। यदि तिमीले मसँग बिहे गर्यो भने म तिमीलाई रानी बनाएर राख्नेछु। मिल्छ भने आज मलाई माथि मल्लारानी डाँडोमा भेट्न आउन ल। यदि तिमीले मसँग बिहे गर्छौ भने म मेरो बुढीलाई आजै छोड्न तयार छु। मेरो लागि सारा संसार नै तिमी हौ। मलाई तिमी भए पुग्छ। I love you Savitri. उही तिम्रो प्यारो हुनेवाला श्रीमान भटभटे माइलो। I love you रे।
ल भाउजू, अब तपाईँको श्रीमानलाई के गर्ने हो आफै गर्नुहोस्।
तिम्रो म यहाँ मुटुमै राखेको छु। ल भर्खर भात पकाउनलाई चामल नाङ्लोमा हालिरहेको छु, यहाँ मलाई भोक लागिसक्यो। अनि के हो यो? अरे यो त मेरो अक्षर जस्तै पो छ त, मेरो अक्षर जस्तै बनाएर कसले लेखेछ? के लेखेछ? प्रिय प्यारी सावित्री, म तिमीलाई आकाशभन्दा फराकिलो, समुद्रभन्दा गहिरो माया गर्छु। जब तिमीलाई देखेँ तिम्रो रूप मेरो आँखा अगाडि झलझली झल्किरहेको छ। तिम्रो यादमा म दिनरात हराउन थालेको छु। रातमा निन्द्रा लाग्दैन, दिनमा भोक लाग्छ। कसरी हानेर मरे नि।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो टाउको साह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ हो।
Title sponsor Godrej Expert Hair Color.
Rich Cream Hair Chahawala Color.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
नयाँ गुड नाइट फ्ल्याश अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Skin care partner
Joy, beautiful by nature.
Associate sponsor
Kala hit लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Marketed by S Media and Marketing Private Limited, logically integrated to diversify.